उसै पर कसैलाई चिलाएर यसो गएर यसो गराए पनि के ल्याइदियो के दिन्छ, त्यस्तो भयो अहिले त।
आशा लाग्छ कसैले केही दिन्छ कि भनेर।
के अनुसार त्यस्तो हुने हो त, गर्न नसकेपछि।
कार्यक्रम सङर्घसको कथामा हामीले यी बाको एक सङ्घर्षको जीवन प्रस्तुत गरेका थियौँ। भजन गाउने ओठ भन्दा सेवा गर्ने हातहरु पवित्र हुन्छन्। सबै सहयोगी मनहरूले सहयोग गरियो भने यस्ता दिन दुखेले नयाँ जीवन पाउनेछन्। आज हामीले त्यही नयाँ जीवनको सुरुवात गरिदिने प्रयास मात्रै गरेका छौँ। नमस्कार दर्शकबिनहरू, तपाईँ यति बेला जीटीभी हेर्दै हुनुहुन्छ। म दीपक नेपाली। आज हामी युरोपबाट आएको सहयोगको रकम लिएर यो परिवारमा आएका छौँ। एलिसा राई दिदीले पठाएको यो रकम बच्चालाई पढ्न सकेकोसम्म पढाइदिने भनेर एलिसा दिदीले भन्नुभएको छ। आउनुहोस् यो भिडियो पुरा हेरौँ।
GTV।
नमस्कार दर्शकबिन, आज हामी गोपाल परिवारको घरमा आएका छौँ।
ए भाउजू किन यति अचम्म नआइलो है घर?
यसभन्दा अगाडि हामी चाहिँ एउटा भिडियो बनाएका थियौँ र त्यही भिडियोमा उठेको केही आर्थिक पैसा सङ्कलन गरेर हामी चाहिँ यो घरमा सहयोग दिन आएका छौँ।
ल न छिटो आउनु पर्यो, यो हामी त फर्कौँला नि, यहाँ त धेरै बेर भयो कुरेर बसेको।
है भाइ,
हजुर,
ल ल त्यहाँ माथितिर
पैसा तिम्रो राखेको छैन?
पैसा मसँगै छ। अब यहाँको चाहिँ अलिक केही उद्धार होस् भनेर हामी यहाँसम्म आएका छौँ दर्शकहरू।
विनय दाइले आ भन्न बिर्सेछु, आउनुहोस् भनेर बोलाउनु।
अब तपाईँको मायाले, तपाईँको सपोर्टले यहाँसम्म आएका छौँ।
ल तिमी आऊ त छिटो।
हामी चाहिँ गुल्मी टेलिभिजनको सञ्चालकमा चाहिँ उहाँले चाहिँ क्यामेराबाट धेरै सहयोग गरिरहनु भएको छ र अर्को डिबी खड्का चाहिँ हाम्रो अफिसमै हुनुहुन्छ र साथमा हामी यो सानो बच्चालाई हामी चाहिँ यसभन्दा अगाडि पनि देखाएको थियौँ। बाबु नमस्ते, नमस्ते भनिदिउ, उहाँ नमस्ते भनिदिउ, भन्दैन। चुप्पा खाइदिउ ल, म चुप्पा खाइदिउ ल, चुप्पा खाइदिउ ल, चुप्पा खाइदिउ, चुप्पा खाइदिउ मलाई, ल खाइदिएँ मैले है।
नगर्दै गरे।
ल तिमीले पनि खाऊ।
तिम्रो नाम के हो? तिम्रो नाम के हो भन?
आइसक्यो।
आयुष हो?
आयो भन।
हो कि नै? होइन, के पनि होइन तिम्रो। यता आएर मलाई ल, फेरि चुप खाइन्छु ल, ल ल ऊ हेर को त्यो? तपाईँ यति बेला जीटीभी हेर्दै हुनुहुन्छ र आज हामी यस ठाउँमा यसभन्दा अगाडि पनि आएका थियौँ। यो गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका कति हो यो? 7। रेसुङ्गा नगरपालिका 7मा आएका छौँ र यो ठाउँमा यसभन्दा अगाडि बुवाको प्यारालाइसिसले ढलिरहनु भएको थियो भने 2 वर्षको बच्चा छोडेर चाहिँ उहाँको बच्चाको आमा चाहिँ बेपत्ता हुनुहुन्थ्यो र सम्पर्कमा हुनुहुन्थेन र उहाँको बुवा पनि सम्पर्कमा हुनुहुन्थेन र बुवा यो बच्चाले चाहिँ हजुरआमाले पालिरहनु भएको थियो। यो घरमा कसैले पनि कमाएर दिने कोही पनि छैन र यही घरमा चाहिँ आज प्यारालाइसिसले जुन बुवा ढलिरहनु भएको थियो र यो घरमा चाहिँ हामी आएर केही आर्थिक सङ्कलन गर्न सकिन्छ कि उहाँको भिडियो बनाएको थियौँ सङर्घसको कथामा र त्यही सङ्घर्षको कथामा भिडियो बनाइसके पछाडि हामी चाहिँ केही आर्थिक सङ्कलन गरेर चाहिँ हामी यो ठाउँमा आएका थियौँ र त्यही ठाउँमा आएर आज हामी फेरि पनि थोरै आर्थिक सङ्कलन गरेर यहाँ थोरै पैसा दिनको लागि यो घरमा आएका छौँ। म बुवासँग कुराकानी गर्छु। बुवा नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार। हजुर।
ए कस्तो छ बुवा तपाईँलाई अहिले?
उस्तै हो सर।
उस्ती छ नि त?
हजुर।
ए अनि चाहिँ तपाईँ अब बिचमा चाहिँ झन् बिरामी हुनुभयो कि झन् अझै थपिरहेछ कि बिरामी के छ?
उठेर जस्तै थिएँ उस्तै छ सर, थपिएको पनि छैन घटेको पनि छैन।
ए
बरु थप्यो खुट्टाले झन्, त्यो खुट्टाले झन् डगर नमगर गरा उस्तो पनि यहाँ झार्न सकिन्न खुट्टो।
त्यही खुट्टोमा अड्केर त्यही थाहा भयो बरु।
ए हो र? ए अनि चाहिँ तपाईँ कहाँ गएर आउनुभयो?
म त मेला गएर
मेला जानुभएको थियो? दिसभरि मेलामा गएर
के अरे सर, पेट पाल्न पऱ्यो कि एक गुजारा हुन त के हो।
अहिले चाहिँ मान्दै चामल ल्याउँछु र बिगाएर त भन्दैछु ती।
मेलामा गएर जस्तै श्रीमती मेलामा जानुहुन्छ अनि त्यसपछि ल्याएर सबै परिवारलाई र तपाईँहरूले खानुहुन्छ।
हजुर। खानु पऱ्यो के अरे सर, अरू के छैन यो कोही बेला कसैले देला पनि के छैन सर।
तपाईँ गर्न सक्दाखेरि त श्रीमतीलाई आनन्द थियो होला होइन?
केही न केही थियो के अरे सर,
तपाईँ डुल्नुहुन्थ्यो होला, खोजी खोजी ल्याएर खुवाउनुहुन्थ्यो होला होइन?
हजुर गति होला के अरे अहिले त यस्तो भयो गर्न नसक्ने भयो। उसै पर कसैलाई चिलाएर यसो आएर यसो आए पनि के ल्याइदियो के दिन्छ, त्यस्तो भयो अहिले त।
आशा लाग्छ कसैले केही दिन्छ कि भनेर।
के अनुसार त्यस्तो हुने हो त गर्न नसकेपछि।
अनि जस्तै हामी यसभन्दा अगाडि भिडियो बनाएर गएको थियौँ तपाईँको होइन, अनि त्यो भिडियोबाट कति मलाई सहयोग आउँछ कि भनेर धेरै आशा गर्नुभएको थियो होला है।
हजुर भयो किन नहो सर, त्यस्तो त हुने हो त।
तपाईँलाई चाहिँ श्रीमतीले बिस्कुट ल्याइदिनु भएको छ ल खानु।
त्यो चियासित दिएको थिएँ, मैले चिया खाएँ।
तपाईँले बिस्कुट उहाँलाई लिएर आउनुभयो? ए
चियासित खाना दिएको थिएँ उही, मैले चिया खाएँ, त्यो बिस्कुट ल्याइदिएँ।
हजुर। ए जस्तै अब चाहिँ उपचार खर्च हामी चाहिँ तपाईँलाई कतैबाट हुन्छ कि भनेर चाहिँ हामीले सहयोगको अपिल गरिदिरहेछौँ बुवा होइन।
हजुर
जस्तै अहिले जेलिसा दिदीले पनि तपाईँलाई केही रकम पैसा पठाइदिनु भएको छ, यो बच्चाको लागि पनि केही बच्चाले पढ्न चाहेकोमा र जति पढ्न चाहन्छ, जति उसले चाहिँ कुन शिक्षा पढ्न चाहन्छ, कुन सब्जेक्ट पढ्न चाहन्छ त्यो सब्जेक्ट चाहिँ पढाइदिन्छु भन्नुभएको छ।
हजुर हजुर हजुर
उसले जति पढ्न चाहे पनि जेलिसा दिदीले चाहिँ म पढाइदिन्छु भन्नुभएको छ है।
हजुर धन्यवाद तपाईँहरूलाई पनि।
अब जस्तै अब तपाईँले चाहिँ त्यो भिडियो हेरेर पछि छोरा कन्ट्याक्टमा आउनुभयो कि भएन?
भयो
ए आउनुभएको छ। के भन्नुहुन्छ छोराले?
के भन्ने पाल्पाबाट आएर त्यस्तै पल्टेको थिएँ। त्यही के भन्छन् त्यो मोबाइलको फेसबुकमा कान्छी छोरीले
होइन, भिडियो गरेर।
त्यही राखेकी थिए, त्यहाँ त्यसैमा आएको थियो। मैले कान्छा कान्छा भने बोलेन। त्यहाँबाट भयो केला बाबुले बोलाएर बोल्दैन भनेर आमाले भने भावना पुग्यो भनेदेखि भाउ यसो जति ऋण लाग्छ मलाई टुक उठेर बसी गराए ऋण लागेको थियो त मलाई एक दिन बरु मैले अलिअलि पैसा पठाइदिन्छु भन्नु 11,200 पैसा पनि पठाएको भाइको टाटोबाट छ होइन।
ए त्यसपछि पठाउनु भयो पैसा? ए ओहो, यस्तो रहेछ। छोरालाई चाहिँ अब गर्छु भन्दा भन्दै नभएर होला है, मान्छे हरेक समस्या हुन्छ बुवा होइन।
हजुर कमिटी खेलेको छ अरे, दिनको 2-2 हजार भर्छ अरे।
ए गोलु, ए गोलु,
त्यो कमिटी आएपछि आफू आउने अरे पैसा लिएर भन्ने सुनिन्छ, जान्दैन सर त्यो त
त्यो कुखुरा छुन त।
अब अझै पनि छोराको धेरै आशा छ होला, छोराले मलाई पैसा कमाउला दिला, मेरो उपचार गरिदिएला भन्ने आशा छ है।
गर्छ कि। हजुर त्यो त लाग्छ नि सर, लाग्दैन र साथ छ भने आश लाग्छ नि।
लाग्छ, किन लाग्छ?
गर्छ कि भलिएन भगवान्ले पनि साथ दिए पर भन्ने आस्था हुन्छ नि सर, हुन्न र त।
हुन्छ, किन नहुने। अब त्यस्तै छोराले पनि पैसा कमाउन सकेन, अनि श्रीमतीले पनि अब बिस्तारै जस्तै बुढोसकाल लाग्दै गयो भने के गरेर जिन्दगी चलाउनुहुन्छ?
हजुर मसिने भन्ने त्यो त नि बुढीले गर्न सक्न छोड्दा दिन आफ्नो गर्न सकिन्न। त्यसपछि कतै गएर पुग्नली या कहीँ नदीमा हेर्ने या कहीँ भेट काट्नु खोज्ने त्यही हाल हुन्छ सर त भनियो छ कि नै होइन र। अरू के छ उपाय रातको सम्पत्ति बेचौँ भनौँ भने सुकुम्बासी जग्गा छ यति 2 महिना खानु हुन्न।
जस्तै तपाईँलाई चाहिँ हामीले चाहिँ भिडियो बनाएपछि कोही मान्छे आएर पैसा सहयोग गरेको अवस्था छ कि छैन? कसैले केही आर्थिक होइन केही पैसाहरू सहयोग गरेको छ कसैले?
त्यो भोइलाबाट भयो,
त्यही भैलाले गरेर 5,000 भन्यो नि त्यही हो सर, त्यहाँदेखि हातको कसैले गरेको छैन।
तपाईँहरू आएबाट त्यो भोइलाले सहयोग गर्यो। त्यहाँदेखि त्यो नानीहरू आउँदैन थियो, त्यसरी नै नानीहरूले गर्नुभयो।
हामी चाहिँ यसभन्दा अगाडि हामीले कार्यक्रम उत्पादन गरिसके पछाडि जुन यही ठाउँका युवा, जुन युवाले चाहिँ दिनभरि रातभरि भैलो खेलेर चाहिँ उठेको रकम जुन कसैले त पिकनिक खाएर मजाले भ्रमण गरेर पैसा सक्छन्, तर उहाँले चाहिँ उदाहरणीय काम गर्नुभएको छ, उहाँको टिमले उदाहरणीय काम गर्नुभएको छ। यस्ता युवाहरू हुन आवश्यक छ। यो पाठ चाहिँ सबै युवाले सिक्न आवश्यक छ। हामीले चाहिँ यो जवानीमा, यो अवस्थामा हामी चाहिँ अहिले खाएर अहिले रमाएर र अरू कसैको पीडा बुझ्न सकेनौँ भने हामीले हाम्रो एउटा मानवता लिएर जन्मिएको के अर्थ रहेर मलाई त्यस्तो लाग्छ। किनभने जस्तै त्यो समयमा बुवा पनि त्यस्तै हुनुहुन्थ्यो होला, हामी जस्तै हुनुहुन्थ्यो होला है त्यो समयमा, तर बुवाले सोध्नुहुन्थेन होला म भोलि यस्तो हुन्छु भनेर सोध्नुहुन्थेन होला है।
हजुर, सायद
हजुर
त्यही त तर मान्छेलाई कति बेला के हुन्छ, समयले हामीलाई कहाँ पुऱ्याउँछ भन्ने केही पनि थाहा हुँदैन। जस्तै दाइले चाहिँ भैलो खेल्नु भएछ र भैलो खेलेर उठेको पैसा चाहिँ बुवालाई यो घरमा हस्तान्तरण गर्नुभएछ।
अझ यो माथितिर छोराले कुरा निकालेछ र जताकतै सहयोग हुने, हाम्रो घरमा यस्तो बिरामी लास पल्टे बिमारी छ र सहयोग नहुने, त्यहाँ सहयोग हुन्छ भने हामीले अन्त पनि सहयोग गर्छौँ, त्यहाँ हुन्न भने हामीले गर्दैनौँ भनेर त्यो छोराले भन्न आउले।
ए विशेष छोराले हो लछुले।
त्यहाँदेखि त्यसै कुरा थप्नु आएछ र त्यही छोराको बजे त्यति भएको, यो लोछुको बजे।
हस्, धन्यवाद तपाईँलाई जुन यस्तै खालको उदाहरणीय काम गर्दै जानु होला। तपाईँ यस्तो युवाहरू यो ठाउँको लागि आवश्यक छ र तपाईँ यस्तो युवा अझै पनि जन्मियोस् यो ठाउँमा, है त।
हामीले त्यसो सोचेको छ, अरू त के भन्नु छ र,
यो गरिब ठाउँ रहेछ, यो चाहिँ अलिकति पिछडिएको ठाउँ रहेछ। यो ठाउँबाट तपाईँ जस्तै एउटा मात्र मान्छे पनि शिक्षित भयो भने तपाईँबाट अरू पाठ अरूले पनि सिक्छन्, है त।
सिकिन्छ भनेर त्यति गरेको छ, अरू त के नि गर्नु छ र।
हस्, धन्यवाद तपाईँलाई। आज हामी कार्यक्रम जुन सङर्घसको कथाको सहयोग बाँड्नको लागि यो ठाउँ घरमा आएको थियो र तपाईँ पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने स्वदेश तथा विदेशमा आउने जो जो नेपाली हुनुहुन्छ, साँच्चीकै दयनीय अवस्था छ, कतैबाट आधार छैन। एउटा छोरा पैसा कमाउन विदेश जानुभएको छ, इन्डियामा हुनुहुन्छ र उहाँले पनि धेरै प्रयास गर्नुभएको रहेछ भन्ने हामीले चाहिँ थोरै बुझ्यौँ। उहाँलाई चाहिँ यो भिडियो हेरिसकेपछि उहाँले चाहिँ आफूसँग भएको 11,000 पैसा पनि पठाइसक्नु भएको छ। अति गर्दा गर्दै पनि नभएपछि यस्तै हुन्छ जिन्दगी। त्यही भएर तपाईँ हामीसँग छ भने 1-2 रुपियाँ जति हुन्छ अलिकति छाक एक छाक नखाएर भए पनि केही सहयोग गर्न सक्यो भने पक्कै पनि बुवाको जिन्दगी फेरि पनि पहिलाको जस्तै हुन सक्छ। जेलिसा दिदीले जुन युरोपमा बस्दै आउनुभएकी एकदमै हाम्रो गरिबहरूको लागि भगवान बनेर चाहिँ हाम्रो हातमा यति बेला 15,000 छ। यो 15,000 चाहिँ हाम्रो बुवालाई हामी हस्तान्तरण गर्दैछौँ। यो 15,000ले चाहिँ दिदीले के भन्नुभएको थियो भने बुवाको केही उपचार खर्च थोरै भए पनि दुखै कम हुने मात्र भए पनि औषधि खर्च र साथमा बच्चाको लागि लत्ता कपडाहरू र यो घरमा अलिकति एउटा बोरा भए पनि चामल किन्नको लागि भनेर भर्खर तत्काल यो 15,000 जेलिसा दिदीले पठाइदिनु भएको हो, जुन युरोपमा हुनुहुन्छ। यो ठाउँमा रहेर अहिलेसम्म निरन्तर बुवाको लागि रेखदेख गरिरहनु भएको छ। हाम्रो आदरणीय गुरु र दाई भन्छु र एकजना बुवा हुनुहुन्छ, यो ठाउँका समाजसेवी हुनुहुन्छ। उहाँले यो भिडियोमा यो ठाउँमा यो आपत छ, यो अवस्था छ भनेर चाहिँ नभनिदिएको भए आज बुवाले यतिसम्मको पनि उपचार पाउनुहुने थिएन होला। जस्तै अहिले बच्चा यो ठाउँमा हुनुहुन्छ, जस्तै 2 वर्षको बच्चाले आमाले छोडेर जानुभएको रहेछ र 2 वर्षको बच्चा अहिले चाहिँ जस्तै हजुरआमासँग हुनुहुन्छ। हजुरआमाको उहाँले चाहिँ अहिले दुध चुसिरहनु भएको छ भनेपछि उहाँको हजुरआमाबाट दुध आउँदैन र पनि दुध चुसिरहनु भएको छ भनेपछि यस्तो अवस्था एउटा बाध्यता पनि छ होला। अहिले चाहिँ उहाँको आमा कन्ट्याक्टमा आउनु भएको छ अरे, होइन? त्यो कन्ट्याक्टमा अहिले चाहिँ त्यो भिडियो हेरेर कन्ट्याक्टमा आउनु भएको छ अरे उहाँको आमा, बच्चाको आमा। र बच्चाले चाहिँ त्यो जेलिसा दिदीले भन्नुभएको छ, बच्चाले चाहिँ जति सक्छौँ त्यति पढाइदिन्छौँ पनि भन्नुभएको छ। जेलिसा दिदीले पक्कै पनि बच्चालाई चाहिँ पुग्ने शिक्षा दिनुहुनेछ, पढाइदिनुहुनेछ र यो कुराको पनि हामी चाहिँ आज बाचा गर्छौँ।
पानी
र के भन्न चाहनुहुन्छ, जुन अवस्था जुन यो घरको छ कस्तो अवस्था थियो र अहिले चाहिँ कस्तो लागिरहेको छ थोरै भए पनि राहत पाउँदाखेरि?
सर्वप्रथम त मैले के भन्न चाहन्छु भने यो सहयोग जुटाउने तपाईँहरू टिमलाई एकदमै विशेष धन्यवाद भन्न चाहन्छु।
धन्यवाद।
त्यसपछि यो सहयोग जहाँबाट जेलिसा नामको दिदीले पठाउनु भयो उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। उहाँले विदेशी भूमिमा बसेर पनि नेपाली दुखी नेपालीहरूको निम्ति तपाईँहरू यो टिमले बनाएको भिडियो हेरेर यति सहयोग पठाउनु भयो, आफू सक्दो गर्नुभयो र अझै पनि उहाँले अझै धेरै अब बच्चालाई पढाइदिने हरेक कुराहरू सहयोग गर्ने जुन इच्छा जगाउनु भएको छ त्यो पुरा होस् म कामना गर्न चाहन्छु। र अब यो परिवारको कुरा गर्दाखेरि त म सानैदेखि यही गाउँमा जन्मेको, यही गाउँमा हुर्केको, यहीँका दाइ भाइ दिदी बहिनी दाजुभाइ सँगै सँगै हातेमालो गर्दै हिँडेको भएर धेरै कुराहरू मलाई जानकारी छ। र खास गरी भन्नुपर्दा यो मेलो यो डाँडो 7-8 घर परिवार हुनुहुन्छ, उहाँहरू सबै दुखी परिवार नै हो। तर पनि त्यसमा पनि अझै यो घर अझ विशेष पीडित दुखी परिवार हो। र यसभन्दा पहिला पनि हामीले अन्य अन्य सङ्घ संस्थाबाट यहाँ दाईको लागि उपचारको लागि अब जस्तै पहिलाको गाविस, पहिलाको जीविस, रेड क्रस अनि अब दलित सङ्घ संस्थाहरू र अन्य सङ्घ संस्थाबाट पनि थोरै थोरै एकदम न्यून रकम सहयोग जुटाएर दाईलाई औषधिको लागि भनेर हामी आफै खटेर पनि दाईलाई लिएर हिँड्यौँ। त्यतिले त के लाग्थ्यो र गर्दा गर्दै दाईलाई चाहिँ यो अवस्था बेहोर्न पर्ने र भाउजूलाई पनि त्यो सारा जिम्मेवारी बेहोर्न पर्ने बाध्यता आइपर्यो। त्यसले गर्दाखेरि अझै हामीले अन्य सङ्घ संस्थामा पनि हारगुहार त गरेका छौँ। अब त्यो भविष्यमा अब सहयोग होला अथवा नहोला, तर तपाईँहरूले अझै पहल गरिदिएर यो परिवारलाई थोरै उकास्ने वातावरण बनाइदिनु होला भन्ने मेरो अनुरोध छ र यहाँहरूलाई हार्दिक धन्यवाद पुनः दोहोऱ्याउन चाहन्छु म।
हस्, धन्यवाद। जुन दाइले नै आज यो ठाउँमा यस्तो अवस्था छ भनेर चाहिँ हामीलाई यो ठाउँमा ल्याइदिनु भयो र आज अलिकति भए पनि कमसेकम बच्चाले त राम्रोसँग पढ्न पाउने भए। अब चाहिँ बच्चाले उच्च शिक्षाको लागि सुरुदेखि बच्चाले कतिसम्म पढ्न सक्छ त, कुन विषय लिएर पढ्न चाहन्छ बच्चाले, त्यो विषय त्यो जेलिसा दिदीले चाहिँ पढाइदिनु हुनेछ। हामीले एकदमै खुसी छौँ र आज हामीले जेलिसा दिदीले चाहिँ जुन बच्चाको लागि र बुवाको केही उपचारको लागि भनेर 15,000 पैसा पठाउनु भएको छ। हामी चाहिँ यो पैसा बुवाको हातमा दिन्छौँ है।
हस्,
हस्, ल सबैले हात लगाउँ। ल बुवा आउनुहोस्, बुवा सात्नु ल।
आउनुहोस्।